नेपाल टेलिभिजन इटहरी च्यानल हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दै कार्यक्रम सामयिक संवादका प्रस्तोता म विशाल श्रेष्ठको नमस्कार। समाज र राष्ट्रमा विद्यमान विभिन्न सामाजिक समस्याहरू र समसामयिक सवाल तथा मुद्दाहरूमा सरकारवाला पक्षहरूबीच छलफल चलाउने कार्यक्रम हो सामयिक संवाद। र आज त्रिभुवन विश्वविद्यालयमा परीक्षा सम्बन्धी समस्याको बारेमा छलफल चलाउनको लागि सरकारवाला पक्षहरूलाई अतिथिको रूपमा निम्त्याएको छु। म उहाँहरूलाई स्वागत गर्दै परिचय गराउन चाहन्छु। त्रिभुवन विश्वविद्यालय क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय विराटनगरका प्रमुख सहप्राध्यापक डाक्टर दिल्ली प्रसाई सर।
नमस्कार सर।
त्यसैगरी मेची बहुमुखी क्याम्पस भद्रपुरका उपप्राध्यापक डाक्टर गोपीकृष्ण खतिवडा सर।
हजुर नमस्कार।
त्रिभुवन विश्वविद्यालयबाट सम्बोधन प्राप्त क्याम्पसमा बीबीएस तेस्रो वर्षमा अध्ययनरत विद्यार्थी सन्तोष कोइरालाजी।
सबैलाई नमस्कार।
नेपालको सबैभन्दा पुरानो र ठुलो साथै उच्च शिक्षाको लागि पहिलो राष्ट्रिय शैक्षिक संस्थाको रूपमा त्रिभुवन विश्वविद्यालय रहेको छ, जहाँ लगभग 5 लाख विद्यार्थीहरू अध्ययनरत छन्। त्यसैगरी 62वटा आङ्गिक क्याम्पस, 470 सामुदायिक क्याम्पस र 1080 सम्बन्धन प्राप्त क्याम्पसहरू रहेका छन्। यसरी लाखौँ युवाहरूको उज्जवल भविष्यको सपना साकार पार्ने राष्ट्रिय गौरवको त्रिभुवन विश्वविद्यालयमा केही समय यता व्यथितिहरू देखा परिरहेका छन्, जसले गर्दाखेरि युवाहरू बिचमै पढाइ छाड्ने र अन्य विदेशी विश्वविद्यालयहरूमा पढ्ने क्रम बढिरहेको छ, जसले देशको सामाजिक र आर्थिक क्षेत्रमा नकारात्मक प्रभाव पारिरहेको छ। यसको प्रत्यक्ष मारमा युवाहरू परिरहेका छन् र साथै यसले देशको चौतर्फी क्षेत्रमा प्रभाव पारिरहेको छ। र यसै सन्दर्भमा आज छलफल गर्नको लागि हामीले सरकारवाला पक्षहरूलाई नेपाल टेलिभिजन इटहरी च्यानलको स्टुडियोमा निम्त्याएको छौँ र म छलफलको क्रमलाई अगाडि बढाउन चाहन्छु। सन्तोषजी, तपाईँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत आङ्गिक क्याम्पसमा अध्ययनरत हुनुहुन्छ।
हजुर,
तपाईँले अध्ययनरत हुँदाखेरि परीक्षा सम्बन्धी केही समस्याहरू भोग्नु भएको छ कि छैन?
जब जोइन गरेँ बिबिएस त्यसपछि एक्सपेक्ट थिएन, किनकि कोभिड भर्खर सकिएर सुचारू हुँदै थियो विद्यालयहरू र अब एक्सपेक्ट गरेको थिइनँ यत्तिको चाहिँ समस्याहरू झेल्नुपर्छ भनेर। समस्या एउटा मात्र छ, तर त्यसले चाहिँ हामीलाई धेरै नै चाहिँ एफेक्ट गरेको छ। अब समस्या भनेको चाहिँ हाम्रो समयमा चाहिँ एक्जाम भइदिँदैन। विगतको समयदेखि अहिले म थर्ड इयरमा पढिरहेको छु र म थर्ड इयरमा आइसकेँ, तर मेरो फर्स्ट इयरको रिजल्ट आएको छैन। 16 महिनामा चाहिँ हाम्रो एक्जाम हुन्छ लगभग
तपाईँ फर्स्ट इयर हुँदाखेरि कति महिनामा एक्जाम भयो?
16 महिना।
16 महिनामा।
हजुर,
12 वर्षमा इयर कम्प्लिट हुनुपर्ने 16 महिना। त्यसपछि
त्यसपछि अब सेकेन्ड इयर सकियो। सेकेन्ड इयरको पनि लगभग समय अवधिभन्दा 5 महिना ज्यादा जस्तो त बस्यो, 4-5 महिना एभरेजमा, उस्तै 14-15 महिना। अब यसको रिजल्ट कहिले आउँछ भनेर म सोच्दिनँ, किनकि आस मर्दै गइरहेछ बिस्तारै। पहिलो वर्षको रिजल्ट नै अहिले थर्ड इयरमा आउँदाखेरि नै आइसकेको छैन। म मात्र होइन, मभन्दा अगाडिको मेरो सिनियर, म त अहिले परिचय गर्नुपर्दा, परिचय दिनुपर्दाखेरि तेस्रो वर्षमा अध्ययनरत न्यू थर्ड इयर, अनि अरूले चाहिँ ओल्ड थर्ड इयर भनेर चाहिँ परिचय दिनुपर्ने अवस्था छ। हरेक इयरमा दुईवटा इयर छ। अब 4 वर्षको कोर्स हो यो। यसो हेर्दाखेरि कि 6 वर्ष कि 8 वर्ष लाग्छ। अब रिजल्ट आयो भने 6 वर्ष जस्तो छ अहिलेको हालचालमा आयो भने, होइन भने चाहिँ 8 वर्ष छ भन्ने जस्तो समस्या छ। अब यो हेर्दाखेरि त्यस्तो केही त होइन, रिजल्ट आइ त हाल्छ, 4 वर्षमा क्लास चढी त हालिन्छ भन्ने देखिन्छ, तर मानसिक होइन, आर्थिक र त्यो सबैभन्दा महत्त्वपूर्ण त समयको, त्यसले चाहिँ एकदमै समस्या बनाइरहेको छ। अब हाम्रो सिनियर दाइ दिदीहरूको उहाँहरूको अब ब्याक पेपरको रिजल्ट खोलेको छैन होइन। दुईवटा हामी लगायत अरूले फर्स्ट इयरको इक्जाम दिइसके, म त अब तेस्रो वर्षमा आइसकेँ। यस्तो कुराहरू चाहिँ अहिले भोग्नु परिरहेछ। 16 महिनामा रिजल्ट आएको छैन, 16 महिनामा त एक्जाम भएको, एक्जाम चाहिँ भयो, अब कहिले रिजल्ट आउँछ भन्ने कुरा चाहिँ पर्खाइमा छु म।
एक्जाम चाहिँ भयो।
अझै थर्ड इयरमा अब सुरु हुँदैछ, म नयाँ हो थर्ड इयरको अब एक्जामको लागि ओल्ड भनौँ, थर्ड इयर ओल्डको चाहिँ अब बस्नुभयो घरमा, अब कहिलेसम्म बस्नुहुन्छ उहाँहरूको टुङ्गो छैन र रिजल्टको
भनेपछि प्रत्यक्ष मारमा हुनुहुन्छ तपाईँ है।
हजुर।
डाक्टर साहब, तपाईँ टियुमा अध्यापनरत हुनुहुन्छ। अब टियुमा यो परीक्षा सम्बन्धी समस्याहरू के कस्तो पाउनुहुन्छ तपाईँ?
थुप्रै समस्याहरू देखाएको छु विशालजी मैले त। अब सन्तोष भाइले पनि भन्नुभयो एउटा विद्यार्थीले प्रत्यक्ष रूपमा भोग्नु परिरहेको समस्या, त्यस अतिरिक्त उत्तर पुस्तिका परीक्षण, परीक्षा सञ्चालन, रिजल्ट प्रकाशन यी लगायत जति पनि परीक्षा नियन्त्रण कार्यालयबाट सञ्चालित हुने गतिविधिहरू छन् अपडेट एउटै पनि छैनन्। म चाहिँ त्यो चुस्त दुरुस्त हुनुपर्ने कुनै पनि विभाग न क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयका जो शाखाहरू छन् न तिनीहरूलाई अधिकार सम्पन्न बनाइएको छ, न केन्द्रबाट एउटा प्रभावकारी ढङ्गका कुनै कार्यक्रमहरू ल्याएर नियमित रूपमा परीक्षा सञ्चालन गर्ने, नियमित रूपमा विद्यार्थीहरूलाई चाहिँ त्यो परिणाम दिने काम त्यो हुन सकेको छैन। अब व्यथिति नै व्यथिति छ, मैले चाहिँ त्यो देखेको छु सर,
भनेपछि समस्याग्रस्त छ।
समस्याग्रस्त छ।
प्रमुख सर, जस्तै अहिले सन्तोष भाइले भनिरहँदाखेरि 16 महिनामा परीक्षा भयो, अझ रिजल्ट आएको छैन, यो एउटा पाटो प्रब्लम छँदैछ। र अर्को हेर्ने हो भने उहाँहरू 79को ब्याज होला, 79 र 80मा गत वर्ष दुईवटा इयर थियो, सेकेन्ड इयर, अघि उहाँले भन्नुभयो जस्तो एउटा ओल्ड सेकेन्ड इयर, एउटा न्यू सेकेन्ड इयर भन्ने थियो। र अब यो फेरि 78 र 79को ब्याजहरू चाहिँ अब यो थर्ड इयरमा, जस्तै उहाँहरू अहिले अब न्यू थर्ड इयर भयो, अर्को थर्ड इयरको परीक्षा फारमले त इक्जामको सेड्युल आएको छैन, उहाँहरू पुरानो थर्ड इयर भयो। वर्षमा त एउटा इयर हुनुपर्ने हो, तर यो परीक्षा र रिजल्टको कारणले गर्दाखेरि अघि सन्तोषीले भनेको समस्या यथावत छँदैछ। साथसाथै 79-80मा सेकेन्ड इयरमा गत वर्ष दुईवटा ब्याज र अहिले यस वर्ष चाहिँ 78 र 79को थर्ड इयरमा दुईवटा ब्याज भइरहेको छ। यो के कति कारण होला सर यो?
धन्यवाद विशाल सर। वास्तवमा हाम्रो विद्यार्थी भाइले भन्नुभएको कुरा र अहिले भर्खरै बोल्नुभएको हाम्रो गोपी सरले भन्नुभएको कुरामा सत्यता छ केही कुराहरूमा। अब जहाँसम्म यहाँले सोध्नुभएको विषय छ, दुईवटा इयरहरू गाभिने कुरा, खप्टिने कुरा चाहिँ यो विश्वविद्यालयको, दुनियाँका कुनै पनि विश्वविद्यालयहरूको चलन चाहिँ होइन यो। हामी पनि त्रिभुवन विश्वविद्यालय पढेर आयौँ। यो कोभिड पछाडिको परिस्थिति अरू विश्वविद्यालयहरूले परीक्षाहरू त्यति बेला स्थगन गरे। एउटा प्रमुख कारण चाहिँ म आएर बुझ्दाखेरि मैले पनि त्यो एनालिसिस गरेँ किन यस्तो हुन्छ भन्ने हिसाबले। अहिले दुईवटा इयर चाहिँ थर्ड इयरमा यहाँले भन्नुभएको जस्तो थर्ड इयरमा, अब सेकेन्ड इयरमा पनि तपाईँको भर्खर परीक्षाबाट एउटा इयर उत्रिएको छ, अर्को इयरको त रनिङ पढाइमा छ, फोर्थ इयर पनि त्यस्तै हुने हुनेवाला छ। त्यसले गर्दाखेरि कोभिडको इम्प्याक्ट तात्कालीन अवस्था त्रिभुवन विश्वविद्यालयमा परेको थिएन परीक्षा प्रणालीमा। हामीले जस्तो सुकै परिस्थितिमा परीक्षा गराएका थियौँ। हरेक परीक्षा केन्द्रहरूमा होम सेन्टर दिएर प्रश्नपत्रहरू चाहिँ इन्टरनेटको माध्यमबाट पठाएर त्यसरी परीक्षा गराइयो। त्यो डाटा चाहिँ यति तपाईँको भद्रगोल भएर डाटाहरू बिग्रिएछ। अब परीक्षा जस्तो संवेदनशील विषय हो, कुन विद्यार्थीको कपी, कुन विद्यार्थीको सिम्बल नम्बर वास्तवमा उसको हो कि होइन भन्ने कुरा पनि क्याम्पसहरूले पनि त्यसलाई नेग्लिजेन्स गरे त्यहाँ धेरै चाहिँ। त्यो कारणले गर्दा त्यो प्रभावले त्यसको असर अहिले 4 वर्षमा हामी भोगिरहेछौँ। अब यो कसरी अन्त्य गर्ने भन्ने कुरा अहिले नयाँ विश्वविद्यालयको समस्या त छ, समस्या नभएको कुराहरू होइन। अहिलेको पदाधिकारीज्यूहरूले नयाँ जुन भिजन दृष्टिकोण मिसन 30 भनेर अहिले 2030सम्मको लक्ष्य बोकेर अहिले विश्वविद्यालयले पदाधिकारी पाएको छ र उहाँहरूको कार्ययोजना र त्यही टिम अन्तर्गत हामीले पनि बसेर काम गर्ने हो अहिले। र अब यो भदौभरिमा पेन्डिङ भएका सबै रिजल्टहरू टार्गेट चाहिँ हाम्रो असारभरिको छ, तर असारभरि भनिए तापनि त्यो सम्भावना त्यति म देख्दिनँ अहिले, किनभने त्यही निकायको प्रमुखको हिसाबले मैले त्यहाँको भित्री अपरेसनल सिस्टमहरू अहिले हेरिरहेको छु। असारभरिमै सम्भव नभए पनि साउनभरिमा अथवा भदौको पहिलो हप्तासम्ममा पेन्डिङ रिजल्टहरू सबै गरिसक्ने र कम्तीमा एउटा इयरमा एउटै चाहिँ शैक्षिक सत्रको पढाइ हुने वातावरण बनाउने भन्नेमा एकदम दत्तचित्त साथ विश्वविद्यालय लागेको छ, हामी पनि लागेका छौँ।
सरको कुरालाई मैले अलिकति थप्न चाहेँ। यो कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो कुनै पनि विश्वविद्यालयमा नभएको त्रिभुवन विश्वविद्यालयमा दुईवटा छ भन्ने कुरा सरले नै भन्नुभयो होइन। अर्को कुरा कोभिडलाई मात्रै सबै समस्या देखाएर पनि हुँदैन कि जस्तो लाग्छ, किनभने कोभिडको समयमा अरू विश्वविद्यालयले परीक्षा रोक्यो, अहिले नियमित भइरहेको छ।
जबकि त्रिभुवन विश्वविद्यालयले परीक्षा सञ्चालन गर्यो, त्यो प्रब्लम अझै कोभिड भएको त निकै वर्ष भइसक्यो, तर अझै पनि त्यसको इम्प्याक्टको रूपमा परेर विद्यार्थीको जीवन त खेलबाड भइरहेको छ नि त सर।
होइन, ठिक छ, मैले
भनेपछि कोभिडलाई मात्रै समस्या देखाएर यो समस्यालाई त समाधान नगर्दाखेरि त यसको असर त अघि मैले भने चौतर्फी रूपमा परिरहेको छन्। यसलाई अब कोभिडलाई मात्रै देखाउने कि सक्दो यसलाई एसै सर समाधान गर्ने सर?
होइन, अब कोभिड ठिक छ विशाल, मैले बुझेँ हजुरको कुरा।
अब
कोभिडलाई दोष देखाएर हामी त्यसैको चाहिँ एउटा सिङ्गल कारणले यस्तो भएको भन्न त चाहँदैनौँ, तर एउटा मेजर कारण मैले भनेको हो। अब कोभिड पछाडिको अहिले त्रिभुवन विश्वविद्यालयको विद्यार्थीहरू न, अब विद्यार्थी भाइ यहीँ हुनुहुन्छ, उहाँले अहिले भन्नु होला, बोल्नु पनि होला। हाम्रो विद्यार्थीको चरित्र पनि कस्तो छ भने क्याटेगोरी भनौँ न, अब विद्यार्थी जेन्युन खालको विद्यार्थी पनि हामीसँग छैन धेरै। परीक्षा फारम उसले आफूले पनि भर्दैन, यहाँ समस्या धेरै छन् त्यहाँ। अब त्यो कोभिडलाई देखाएर हामीले मुक्ति पाउन अब छुट छैन हामीलाई, त्यो वास्तविक कुरा हो।
अहिले त्रिभुवन विश्वविद्यालयको एउटा राष्ट्रिय गौरवको शैक्षिक संस्थामा चाहिँ समस्या छ, विशेष गरेर परीक्षा सम्बन्धी समस्या छ, जसको प्रत्यक्ष मारमा विद्यार्थीहरू परेका छन्।
समस्या छ, समस्या छ, समस्या छ, उहाँहरूले भनेको कुरा साँचो कुरा हो, परेको देखिन्छ त्यो।
एउटा कुरा सरले अघि त्यहाँ भन्दा भन्दै विद्यार्थी आफैले चाहिँ फर्म भर्दैनन्, त्यो विद्यार्थीको चाहिँ अलिकति त्यस्तै व्यवहारले गर्दाखेरि सरले भन्न खोज्नु भएको चाहिँ अब विद्यार्थीले आफैले फर्म नभएको कारणले टियुले चाहिँ यस्तो सामना गर्नु परेको भन्न खोजे हो।
होइन, त्यो सम्बन्ध यस्तो छ, विद्यार्थीले फर्म नभर्नुको सम्बन्ध केसँग हुन्छ भने उसले के विषय पढेको छ त्यो विषयमा फारम भरिएको हुँदैन, अनि त्यो डाटा तपाईँको रङबाट डाटा बसेको हुन्छ, अनि त्यो डाटा शुद्धिकरण गर्नको लागि रिजल्टले वेट गर्नुपर्छ त्यहाँ। अब क्याम्पसले परीक्षा सकिने बित्तिकै परीक्षा सेन्टरहरूले, सम्बन्धित क्याम्पसहरूले यो विद्यार्थीले यो हुनुपर्नेमा यस्तो भयो भनेर तथ्याङ्क दिन्छ।
त्यो त सर कुनै एउटा विद्यार्थीले गलत गर्यो भने त्यो विद्यार्थीको एब्सेन्ट आउँछ नि त, त्यो त आइ पनि रहेको छ, भइ पनि रहेको छ। तर कुनै एकजना दुईजना विद्यार्थीले सही तरिकाले भरेन भनेर यत्रो 5 लाख अध्ययनरत र विश्वविद्यालयमा एउटा इयरकै परीक्षा रोकिदिने, 17 महिनामा गर्ने, 20 महिनामा रिजल्ट नआउने, अहिले यहीँ छ विद्यार्थी प्रत्यक्ष रूपमा होइन, रिजल्ट आएको छैन, 16 महिना भइसक्यो इक्जाम दिएको भनेपछि यो त अलिकता
होइन, रोकिएको होइन सर। हो, होइन, टाइममा फारम नै सकिँदैन कि सर हाम्रो टाइममा। तपाईँको अहिले भनौँ न 3 चोटि भइसक्यो हामीले समय थपेको होइन। तपाईँको विद्यार्थीले चाहिँ अब के हुन्छ भने लिडरसिपमा विद्यार्थीहरू हुन्छन्, पोलिटिकल इन्फ्लुएन्स यहाँ पनि छ, त्यसलाई हामीले लुकाउने छुपाउने कुरै आएन सर। अब 15 दिनको सूचना निक्लेर फारमको कुराहरू आउँछ, ठिकै छ सर।
यो परीक्षा फारम सम्बन्धी हामी पछि पनि आउँला। सन्तोषी, तपाईँले अहिले उहाँलाई भनिरहेको कुरा चित्त बुझेर त एज अ विद्यार्थीको हैसियतले तपाईँले प्रतिनिधित्व गर्दै हुनुहुन्छ होइन, विद्यार्थीको कारणले गर्दाखेरि पो ढिलो भएको हो कि भन्ने कतै आयो, कस्तो लाग्यो तपाईँलाई?
होइन, यो चाहिँ अलिकति असौदिलो कुरा भयो होइन, किनकि त्यो भनेको चाहिँ अब सरले राजनीतिलाई पनि जोड्नुभयो त्यहाँनिर चाहिँ। अब त्यस्ता खालका विद्यार्थीहरूले जसले यो गरेको छ त्यसलाई त त्रिभुवन युनिभर्सिटी भनेको सानतिनो हिजो अस्ति खुलेको युनिभर्सिटी होइन, हाम्रो एसियामै नम्बर 1, 2, 3 मा कहीँ पर्छ, जुन चाहिँले चाहिँ आइटीको मार्फत हामीले चाहिँ यस्तो गर्ने, जुन चाहिँ हाम्रो परीक्षा हलमै त्यहाँ पनि केही तलमाथि भयो भने चाहिँ निमग्न गर्ने खालको नियमहरू छन्। त्यस्तो फारम एकदेखि दुईचोटि या तिनचोटिसम्म चाहिँ तपाईँहरूले चाहिँ नभर्दाखेरि अथवा IT नै पनि त सिस्टम त्यहाँनिर आउन सक्छ नि त, जमाना कहाँदेखि कहाँ पुगिसक्यो, त्यो चाहिँ टियुले बनाउन सक्थ्यो। तर त्यसमा चाहिँ उहाँहरूको आफ्नै लापरवाहीको कारणले गर्दाखेरि अहिले बच्चाहरूले चाहिँ यस्तो गरे, त्यो भएकोले गर्दा हामी बाध्य भयौँ भन्ने जस्तो कुरा चाहिँ मैले बुझिरहेको छु।
यो कुरामा तपाईँ मान्न तयार हुन्न। र मैले यसैसँग तपाईँलाई फेरि जिज्ञासा राख्न चाहेँ, यो परीक्षा ढिलो भयो, रिजल्ट ढिलो भयो भनेपछि यो परीक्षा ढिलो हुँदा, रिजल्ट ढिलो हुँदा तपाईँहरू जस्तो विद्यार्थीहरूलाई चाहिँ मनोवैज्ञानिक असर चाहिँ परेको छ कि छैन सन्तोषजी?
त्यो त स्वाभाविक रूपमा पर्ने नै भयो सर।
कस्तो खालको मनोवैज्ञानिक असरहरू परिरहेको छ?
अब सर पहिला सुरुमा त रिजल्ट कहिले आउँछ त्यसको तनाव भइरहेको हुन्छ, किनकि सबै विद्यार्थी अब एकदम राम्रो उत्कृष्ट पढ्ने विद्यार्थी हुँदैन, ब्यासमा गइसकेपछि अलि राम्रो गर्दै जान्छु भन्ने पनि हुन्छन्, एभरेज पनि हुन्छन्, एकदमै उत्कृष्ट गर्ने पनि हुन्छन् र त्यो सँगसँगै जिम्मेवारीको कारणले गर्दाखेरि जब र यतापट्टि पढाइलाई सँगै लाँदाखेरि आफ्नो पढाइ बिग्रिएको उनीहरूले महसुस पनि नगरेको हुनसक्छ। समयमै रिजल्ट आइदियो भने उनीहरूले त्यो महसुस गरेर चाहिँ पहिलो वर्षदेखि नै अहिले हामीले हेऱ्यौँ भने हाम्रो म्याक्सिमम् सिटी कलेजमा हेर्नुभयो भने म्याक्सिमम् फर्स्ट इयरको त अब कलेजले 6 महिनापछि मात्रै त्यो कार्ड अलाउड गर्छ, नभए आधी जस्तो विद्यार्थीले चाहिँ जब गर्न जान्छ बाध्यताले। तर यो रिजल्ट नआएको कारणले गर्दाखेरि चाहिँ अब जब पनि पाइरहेको अवस्था छैन, तनाव उता भयो। रिजल्ट आइदिएको भए त मैले सेकेन्ड इयर चाहिँ कम्प्लिट गरेँ, फर्स्ट इयर कम्प्लिट गरेँ, मलाई जागिर दिनुहोस् भन्ने हुन्थ्यो। अब मैले पास गरेँ भनेको आधारमा मलाई कसले जब दिने? सर्टिफिकेट अथवा अनलाइनको एउटा चाहिँ मैले सर्टिफिकेट देखाइदिएँ भने नि ल गर्नुभएको रहेछ, तपाईँसँग त्यो क्षमता छ गर्नुहोस् भनेर जब दिने एउटा आधार हुन्थ्यो। अब आर्थिक रूपमा त्यसै गइहाल्यो।
अब बिग्रियो भने चाहिँ मैले ट्युसन पढेको हुन्छु, कलेजको पैसा हुन्छ, त्यो कहाँ जाने? ल त यत्रो उमेर हामी 23-24 को भइसक्यौँ, अब बाबुआमालाई गएर म पढ्नु छ पैसा दिनुहोस् भन्दा त असौदिलो हुन्छ। आफै कमाएर पढ्छु नि त भन्नका लागि अब रिजल्टको चाहिँ एउटा मैले पुरै दोष दिन खोजेको होइन, तर जाहिर कसले दिने त? सङ्घ संस्थाहरूले हामीलाई म ब्याचलर पढ्दैछु भनेकै आधारमा त दिँदैन,
ब्याचलर पास हुनु पर्यो।
पास हुनु पर्यो। जहाँ काहीँ हरेक पेपरमा तपाईँले ब्याचलर रनिङको सर्टिफिकेट लिएर जानुपर्छ, कलेजले देला पढ्दैछ भनेर। तर अहिले सर, अहिले पनि सरले राजनीतिक कुरा गर्नुभयो, आफ्नोलाई लगेर हाल्यो भन्ने अविश्वास पनि त हुन्छ त्यहाँनिर, त्यसले गर्दाखेरि पनि यो भएको छ। म आफैले पनि भोगेको छु, टिचिङमा गर्न जाँदा सामाजिक पढाउँछु भनेर जाँदाखेरि दिएँ मैले लगेर चाहिँ रनिङ सेकेन्ड इयरमा हुँदाखेरि रनिङ लेटर चाहिँ लगेर दिएँ, तर सर तपाईँको रिजल्टै आएन होइन, त्यसले गर्दाखेरि चाहिँ अब तपाईँको फर्स्ट इयर पनि छैन, यो चाहिँ अलिकति हामीलाई पनि नियममा चाहिँ टेक्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि चाहिँ गाह्रो हुन्छ भनेर चाहिँ
भनेपछि यसले गर्दाखेरि थुप्रै मनोवैज्ञानिक समस्याहरू पनि हामीले भोगिरहेको छौँ।
छन्।
डाक्टर साहब, तपाईँ अब टियुमा अध्यापनरत हुनुहुन्छ, एउटा शिक्षाविद पनि हुनुहुन्छ। भनेपछि यो टियुमा यो अहिले जुन परीक्षा सम्बन्धी समस्या हुनका कारणहरू चाहिँ के जस्तो लाग्छ?
मैले चाहिँ तिनवटा कुरालाई ठहर गरेको छु। अब यहाँ अघि दिल्ली सरले कोरोनाको सन्दर्भ पनि उठाउनुभयो, त्यो केही एउटा सानो फ्याक्टर होला, त्यो नगण्य फ्याक्टर मात्रै हो। मुख्य गरेर केन्द्रीकृत शासन प्रणाली नम्बर 1, सुशासनको अभाव दोस्रो, र तेस्रो सरोकारवालाहरूको गैर जिम्मेवारीपन। जस्तो सरोकारवाला म पनि हुँ, उत्तर पुस्तिका परीक्षण गर्ने काम मेरो हो, म शिक्षक हुँ नि त, अरूलाई त तपाईँलाई त पठाउँदैन अथवा अर्को कोही अन्त त कतै पठाउँदैन भने म आफै पनि के छु त भन्दाखेरि गैर जिम्मेवार छु। मलाई जिम्मेवार बनाउने निकाय भनेको व्यवस्थापकहरू हुन्। व्यवस्थापकहरूबाट मलाई जिम्मेवार बनाउने कुरामा प्रभावकारी भूमिका निर्वाह भएको म देख्दिनँ। अर्को चाहिँ केन्द्रीकृत शासन प्रणाली, जस्तो हामी सङ्घीयतामा गयौँ, सङ्घीयतामा गइसकेपछि आज तपाईँ नेपालको राजनीतिको कन्सेप्ट उसमा हेर्नुहोस्, प्रदेशहरूलाई अधिकार सम्पन्न नबनाउँदाखेरि आज प्रदेश कमजोर भइरहेको छ, प्रदेश खारेज गर्नुपर्ने विभिन्न किसिमका कुरा उठेका छन्। त्यस्तै त हो नि, त्रिभुवन विश्वविद्यालय केन्द्रमा छ केन्द्रीय कार्यालय, हिजो केन्द्रबाटै शासित थियो। केही त्यसलाई चाहिँ नि उ गर्नका लागि हिजो सरकारले विकास क्षेत्रको अवधारणा ल्याएको थियो, त्रिभुवन विश्वविद्यालयले क्षेत्रीय कार्यालयको अवधारणा ल्यायो भने आज कोशी प्रदेश भइसक्यो, दिल्ली सरको चाहिँ अफिसको नाम आज पनि क्षेत्रीय कार्यालय विराटनगर, अनि 2 नम्बर पनि आज 1 नम्बरले हेरिरहनु परेको छ, अथवा कोशी प्रदेशले मधेस प्रदेशको पनि परीक्षा हेरिरहनु भएको छ परेको छ भने यसको जिम्मेवारी त मलाई लाग्छ व्यवस्थापक, परीक्षा नियन्त्रक अथवा त्रिभुवन विश्वविद्यालयको प्रशासन ले लिनुपर्ने हो, त्यो हुन सकेका छैन। सबै कुरा केन्द्रबाट मात्रै शासित छ। क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयहरूलाई अधिकार सम्पन्न बनाइएको छैन। 2 वर्षको अवधि तोकिदिएको छ सहपरीक्षा नियन्त्रकको, दिल्ली सर यहीँ हुनुहुन्छ, सम्भवतः सरको समय सकिन लाग्यो होला। सरले यो 1 नम्बरको कोशी प्रदेशको मात्रै पनि समस्या, परीक्षाका समस्याहरू सबै लगभग लगभग उहाँ आफैले अध्ययन गरिसक्नु भ्याउनु पाउनु भएको छैन। अब सेवानिवृत्त अथवा यो पदबाट मुक्त हुने बेला भइसक्यो। अब फेरि अर्को आउँछ 2 वर्षमा, उसले बुझ्दा बुझ्दै माथि रिपोर्ट सत्य तथ्य केन्द्रलाई प्रस्तुत गर्न नपाउँदै उसको अवधि सकिन्छ भने यी निकायहरू कि खारेज गर, पुरै केन्द्रबाटै सबै जिम्मेवारी ल्याऊ, होइन भने यी निकायहरूलाई तिमी अधिकार सम्पन्न बनाऊ, स्रोत साधन सम्पन्न बनाऊ, यहाँ कपी कलेक्सन गरेर अनि काट्न काठमाडौँ पठाउनु पर्ने, अनि फेरि काठमाडौँबाट वितरण गर्नुपर्ने, मेची क्याम्पस मेरा नाममा पठाउनु पर्ने। हेर्नुहोस् त, त्यो सबै विराटनगरमा भेला पारेर अनि विराटनगरले नि सबै काम गर्ने, विद्यार्थी के अरे टिचरहरूलाई त्यहीँ बोलाएर चाहिँ राखेर कटाउने अथवा क्षेत्र ठाउँ ठाउँमा कलेज कलेजमा पुर्याइदिने, निश्चित अवधिभित्र चाहिँ त्यसलाई काटिसकेपछि कलेक्सन गर्ने सबै काम यहाँ गरेर माथि रिपोर्ट मात्रै नम्बर मात्रै पठाए त भइहाल्छ, त समस्या रहँदैन भने यहाँनिर म कमजोरी देख्छु, मलाई चाहिँ त्यो लाग्छ।
धन्यवाद डाक्टर साहब। प्रमुख सर, अब जस्तै अघि सरले भन्दै हुनुहुन्थ्यो रजिस्ट्रेसन सम्बन्धी होइन, अब अहिले आइटीको एज पनि आइसकेको छ, तर आइटीको एज आइरहँदाखेरि अहिले यो परीक्षा फर्म भन्ने रजिस्ट्रेसन गर्ने अनलाइनै छ र तर यहाँ कस्तो समस्या देखिएको छ भने सफ्टवेयर लन्च गरेको छ, तर त्यो सफ्टवेयर लन्च गरेपछि सम्बन्धन प्राप्त क्याम्पस, आङ्गिक क्याम्पस, सामुदायिक क्याम्पसमा जुन फर्म भर्छन् उनीहरूलाई पनि त्यो केही ओरिएन्टेसन दिनुपर्ने हो। कुनै ओरिएन्टेसन दिएको छैन, त्यो ओरिएन्टेसन नदिकन डाइरेक्टली लन्च गरेको छ, जसले गर्दाखेरि त्यो सिक्दा सिक्दै जान्दा जान्दै नै यता फर्म भर्ने म्याद पनि बिग्रिसकेको हुन्छ, गुजिसकेको हुन्छ। त्यहाँ एकदम प्रब्लम छ। यो आइटीलाई त्यहाँ राखे तापनि यो अलिकता कतै के नमिलेर यो प्रब्लम भएको हो सर?
गोपी सरले भन्नुभएको कुरामा थोरै जोड्न चाहेँ। अघि भाइले पनि उठाउनु भएको थियो, विद्यार्थी भाइले पनि। वास्तवमा यो अहिले चारवटा क्षेत्रीय प्रशिक्षण कार्यालयहरू एउटा पोखरामा छ, त्यसले चाहिँ उता मध्यपश्चिमको सबै हेर्छ। त्यस पछाडि तपाईँको के अरे नेपालगञ्जमा छ, अर्को तपाईँको सुदूरपश्चिम भनेर अत्तरियामा छ। अब सरले भन्नुभयो जस्तो क्षेत्रीय अधिकार सहितको विकेन्द्रीकृत परीक्षा प्रणाली नै अहिलेको पदाधिकारीले चाहेको चाहिँ त्यस्तो देखिन्छ, तर त्यसलाई बनाइएन सर, त्यो यथार्थ कुरा हो। म पनि एउटा टिचर नै हुँ, टिचर नै मान्छे त्यहाँ केही समयको लागि गइन्छ पदाधिकारी भएर। अब यो समय चाहिँ उहाँले भन्नुभएको जस्तो अलिकति बुझ्ने समय लाग्ने विषय पनि हो, तर हामी टिचरलाई त्यस्तो धेरै बुझ्ने समय लाग्ने अवस्थाहरू होइन। आर्थिक रूपले परीक्षा कार्यालय क्षेत्रीय कार्यालयहरूलाई विकेन्द्रीकृत बनाएपछि यी समस्याहरू समाधान हुँदै पनि जान्छन्। कपीको डिस्ट्रिब्युसनको कुरा, कपीको परीक्षणको कुरा, उत्तर पुस्तिका चाहिँ अब स्क्रुटिनी गर्ने कुरा, त्यसलाई मोडरेसन प्रश्नपत्रहरू चाहिँ मोडरेसन गर्ने कुरा सबै क्षेत्रीय कार्यालयहरू गर्ने सक्षम बनाउनुपर्छ। त्यो हाम्रो पनि कुरा हो। त्यो भयो भने अलिकति स्मुथ हुन्छ भन्ने कुरा मैले सरको विचारलाई मैले जोड्न पनि चाहेँ। अर्को यो हाम्रो कार्यालय विराटनगरको हकमा चाहिँ कस्तो पनि हो भने मध्य प्रदेशमा छुट्टै कार्यालय छैन, हामीसँग चाहिँ दुईवटा जिल्लाको पनि लोड छ, त्यो भए पनि विश्वविद्यालयकै कुरा हो। अब यही सालदेखि म एउटा खुसीको कुरा पनि यहाँहरूलाई सुनाउन चाहन्छु, मेरो समय रहे पनि नरहे पनि अब उत्तर पुस्तिका परीक्षण हामीले पूर्व क्षेत्रबाट सुरु गर्ने तयारीमा छौँ। यसको लागि हामी केही तालिमहरूको पनि आयोजना गर्दैछौँ। अब यहाँले अहिले उठाउनु भएको दोस्रो प्रश्नमा म जान चाहन्छु। जस्तो आइटीमा त हामी गयौँ, तर आइटीको सबै तपाईँको सिस्टम प्रणालीहरू फलो विश्वविद्यालय कति IT विज्ञहरू जन्मायो, कति IT विज्ञहरूलाई पढायो, आइटीका हाम्रा विभिन्न स्कुलहरू पनि छन् होइन। तथापि अब के भन्ने, यसलाई अलिकति लज्जास्पद विषय पनि हो, तर लाज त तपाईँको भनौँ न जगजाहेर कुरा त छोपेर छोपिँदैन पनि। त्यसले गर्दाखेरि हाम्रो सिस्टम नै तपाईँको अवरुद्ध भयो अस्ति। अब त्यसलाई मैले यहाँ ढाँटेर हुँदैन नि त। त्यसले गर्दा सरले भन्नुभयो जस्तो कुरा आइटीमा समस्याहरू भयो। समस्या हुनुको कारण पनि एउटा केन्द्रीकृत मनोवृत्ति र केन्द्रीकृत प्रवृत्ति पनि हो सर। यो यसमा गोपी सरले भनेको कुरा त्यहाँ मेल खान्छ। त्यहाँ के भयो त भन्दाखेरि चाहिँ अब IT विज्ञ भनेर अब सरकारको आफ्नो नियमअनुसार, विश्वविद्यालयको आफ्नो नियमअनुसार चाहिँ आइटीको सफ्टवेयर लन्च गर्ने जिम्मा कुनै कम्पनीलाई दियो, त्यो नियमअनुसार नै दियो। कम्पनीले कस्तो बनाउने भन्ने कुरा त विश्वविद्यालयले भन्नुपर्छ आफूले होइन। अब हामी आफै पनि त्यसमा अलिकति थोरै अनभिज्ञ पनि रह्यौँ। जस अहिले अब सरले भन्नुभएको फारमको कुरा, रजिस्ट्रेसनको कुरा, क्याम्पसलाई एउटा समय तोकेर पठाइएको हुन्छ, समय तोकेर सूचना निक्लिएको हुन्छ, त्यो समयमा चाहिँ काम सम्पन्न नभएको कुरा यथार्थ कुरा हो। त्यो चेन्ज हुँदैछ सर, त्यो बदलिँदैछ, त्यो सुधार हुँदैछ। त्यो हरेक दिन यो सुधार भएको मैले चाहिँ महसुस गरेको छु।
किनभने यसमा अलिकता प्रब्लम के पनि देखियो भन्दा सर, जस्तै यहाँ केही प्रब्लम भयो, त्यो क्याम्पसले त विराटनगर क्षेत्रीय कार्यालयलाई सम्पर्क गर्छ, त्यो विराटनगर क्षेत्रीय कार्यालयले यो त हामीलाई थाहा छैन, केन्द्रमा गर्नु भनेर दिन्छ आइटीवालालाई, त्यो केन्द्रवालाले फोन उठाइदिँदैन या फोन उठायो भने पनि रेस्पोन्स राम्रो गरिदिँदैन रहेछ।
सुधारकै प्रक्रियामा छौँ हामी अहिले।
भनेपछि यता विद्यार्थीको रजिस्ट्रेसन र परीक्षा फर्म भर्ने बेला आइसक्यो, त्यो सेन्ट्रलाइज भएको हुनाले त्यो कम्युनिकेसन त्यहाँ ग्याप भइरहेको छ, त्यसले पनि अर्को प्रब्लम क्रिएट गरिरहेको छ सर।
होइन, त्यो देखियो सर। क्षेत्रीय कार्यालयहरूलाई अब विशेषतः त्यसै जग्गा आउँछ, उहाँहरूले पनि अब त्यो डेभलपर जो छ IT बनाउने डेभलपर, यो त एक वर्षदेखिको प्रोजेक्ट हो आइटीको चाहिँ, त्यहाँभन्दा अगाडि पनि थियो छन चाहिँ IT थियो, तर अलिकति भनौँ सब सिस्टममा IT चलेको थियो। अब यो आइटीलाई सबै विद्यार्थीहरूले आफ्नो ट्रान्सक्रिप्ट अथवा आफ्नो सर्टिफिकेट आफै घरबाट बसेर प्रिन्ट गरेर निकाल्न सक्ने विकल्पसहितको IT बनाउने भनेर चाहिँ विश्वविद्यालयले एउटा टेन्डर आह्वान गर्यो। त्यो टेन्डरमा अब टेन्डर भर्ने क्रममा विभिन्न अब भनौँ न कम्पनीहरू आए, त्यहाँ जुन कम्पनी छनौट भयो ऊ कम्पनीले विश्वविद्यालयको के के हो त सेवा दिनुपर्ने भन्ने नै बुझेन कि सुरुमा चाहिँ। त्यो कुरा हामी क्षेत्रसँग पनि समन्वय भएन। म अस्ति भर्खरै पनि
भनेपछि सर क्षेत्रले चाहिँ केही गर्नु नसकेको बेलामा विद्यार्थीले सम्मले निकाल्न सक्ने भनेर कन्सेप्ट बनाएर अगाडि बढ्दा हुन्छ सर। पहिला त केन्द्रबाट क्षेत्रसम्म आइपुगेपछि अनि क्षेत्रबाट विद्यार्थीमा आइपुग्दा अवधारणा चाहिँ विद्यार्थीले पनि निकाल्न सक्ने भनेर एउटा बृहत अवधारणा बनाइयो, तर कार्यान्वयनको चरणमा चाहिँ तपाईँको सबै कुरा त अहिले त यहाँ डाक्टर साहबले भन्नुभयो, तपाईँले आफैले भन्दै हुनुहुन्छ, सबै कुरा सेन्ट्रलाइज छ।
होइन, अब यसो हो विशाल सर, हो होइन, अब त विकेन्द्रीकरण हुँदैछ यही साउनदेखि तपाईँलाई म मिति नै तोकेर भन्दैछु, यही साउनदेखि चाहिँ अब यो आर्थिक वर्ष सम्पन्न पनि हुन्छ। अब 2 महिनाको समय छ र मैले त्यो अहिले IT जो डेभलपर छ उसँग बसेर हामीले क्षेत्रीय प्रशासनिक कार्यालयका प्रमुखहरूले पनि कुरा गऱ्यौँ, controller sir, registrar sir, VC सबै थियौँ हामी। गत हप्ता हाम्रो मिटिङ पनि थियो काठमाडौँमा।
अब क्षेत्रलाई यो कुराहरू दिने र उहाँ दिने भनेर उहाँहरूले एउटा टिआर बनाइसक्नु भएको छ। अब यो यहाँहरूले उठाउनु भएको समस्या सम्भवतया साउन पछाडि यो समस्या उठ्दैन सर यो, किनभने हामीले कति गर्ने, क्षेत्रीय प्रशिक्षण कार्यालयले कति गर्ने, विद्यार्थीले कति गर्ने, अब क्याम्पसको पनि कुरा छ नि त्यहाँ बिचमा, क्याम्पसले कति गर्ने, त्यो सबै अधिकारसहितको सिस्टम चाहिँ लन्च चाहिँ हुन्छ सर। त्यसमा म आश्वस्त गराउन चाहन्छु होइन, यति नै मैले भन्न चाहेँ। अब त्यो भएपछि देखिने कुरा हो सर, यो चाहिँ
भनेपछि प्लिज।
एउटा कुरा सरले अघि भन्नुभयो, हामी शिक्षक भएरै त्यहाँनिर कर्मचारी, शिक्षक हो म, कर्मचारी बनेर जाने हो, त्यो भएकोले हजुर सरी, पदाधिकारी भएर चाहिँ जाने हो।
पदाधिकारी भएर जाने हो त्यहाँ। हो हो हो,
त्यहाँनिर समस्या के बुझ्न धेरै समय लाग्दैन भन्नुभयो। यत्रो समय त अब यहाँनिर रिजल्ट आउनमा लागिसक्यो, अनि यो रोकिएको चाहिँ के हो? कोभिडको कुरा बाहेक अरू के के कुराहरूले चाहिँ विशेष गरेर रोकिएको हो त?
होइन रोकिएको कुरा चाहिँ अब यस होइन ठिक छ,
यो समय त धेरै नलाग्दो रहेछ, समस्या के हो भनेर बुझ्न भनेपछि रोकियो चाहिँ केले त?
होइन रोकिएको चाहिँ हाम्रो तपाईँको सिस्टम प्रणाली नै अवरुद्ध भएर रोकियो। अवरुद्ध भनेको त्यो विद्यार्थीको कारणले अवरुद्ध भएको होइन। अघि गोपी सरले भन्नुभएको यो लामो श्रृङ्खलाहरू छ कि तपाईँको कपी परीक्षा केन्द्रबाट कपी उठेदेखि लिएर
अनि सर त्यो प्रब्लम थाहा पाएपछि त प्रब्लमलाई त सर्ट आउट गर्नुपर्ने हो नि त। प्रब्लम छ भनेर रिजल्ट चाहिँ ढिलो गरेर बस्दाखेरि त इफेक्टिभ त भएन होला। या अघि उहाँले भन्न चाहनुभएको पनि सायद त्यही होला, प्रब्लम आइडेन्टिफाई भयो, प्रब्लम आइडेन्टिफाई भयो भने त त्यसलाई त how to सल्भमा गएर त्यो प्रब्लमलाई त फेस गर्नुपर्ने हो नि त।
त्यही हो।
त्यो भएको भए त रिजल्ट छिटो हुन्थ्यो नि त भन्ने भनाइ हो कि क्या हो उहाँको, मलाई त्यस्तो लाग्यो।
होइन यस्तो हो सर। अब उहाँले कुरा उठाएको कुरा एकदम जेन्युन कुरा हो। अघि उहाँले साइकोलोजीको कुरा गर्नुभएको थियो, त्यो पनि हो, विद्यार्थीलाई परेको पीडा, हामी पनि विद्यार्थीबाटै गुज्रेको मान्छे हो। तर अब के भने हामीसँग तपाईँको झन्डै 30वटा विषयहरू चाहिँ भनौँ न, यो मानविकी अहिले वार्षिक परीक्षा प्रणालीको कुरा गर्दैछौँ हामी, यो सेमिस्टर परीक्षा प्रणाली फेरि डिन कार्यालय अपरेसन गर्छ त्यो सबै। हामीहरू आज छलफल पनि वार्षिक परीक्षा प्रणाली अन्तर्गतको, वार्षिक परीक्षा प्रणाली अन्तर्गत पनि तपाईँको एकचोटि परीक्षा हुँदाखेरि अब सर विद्यार्थी भाइले म्यानेजमेन्टको कुरा उठाउनु भएको छ होइन, मानविकी र एजुकेसनको रिजल्ट भइसकेको अवस्था छ। म्यानेजमेन्टमा पनि तपाईँको स्पेसलाइज विषयहरू धेरै हुन्छन् त्यहाँभित्र होइन, तर फर्स्ट इयरको केसमा चाहिँ त्यो होइन, फेरि second year third year fourth इयरमा स्पेसलाइज हुँदै जाने हो। यो मुख्य रिजल्ट नआउनुको कारण भनेको त्यहाँ डाटा सिस्टम नै हो सर, यो डाटा सिस्टम हो। डाटा सिस्टम तपाईँको अब
त्यो त स्किल म्यान पावर हायर गर्नु पऱ्यो नि त सर। त्यहाँ प्रब्लम छ डाटा सिस्टममा भन्यो भने त आइटीसँग रिलेटेड म्यान पावर हायर गर्नु पऱ्यो, स्किल म्यान पावर राखेर प्रब्लम सल्भ गर्नु पऱ्यो। सरले अघि भनिरहँदाखेरि हो हामी यहाँ वार्षिक परीक्षा सिस्टम मात्रै हेर्छ बल्खुले, तर त्यही टियुमा, टियु त टियु नै हो नि त, त्यही टियुमा चाहिँ सेमेस्टर सिस्टम हेर्ने डिन कार्यालयले होइन, तर सेमेस्टर त्यही त्यो कोरोनाबाट त त्यो सेमेस्टर सिस्टम पनि प्रभावित भयो, तर कोरोनाको प्रभाव चाहिँ सेमेस्टर सिस्टममा परेको छैन।
हो कोरोनाकै हो,
अहिले सेमेस्टर सिस्टमको त्यस्तो होइन, त्यहाँ चाहिँ राम्रो प्रभाव परेर अहिलेसम्म त्यो रोकिएको छैन, स्मुथली रन भइरहेको छ।
कोरोनाको राम्रो पोजिटिभ प्रभाव पर्यो त्यहाँ चाहिँ
त्यही टियु अन्तर्गत यहाँ हाम्रो बल्खुको परीक्षा नियन्त्रणको चाहिँ अड्किरहेछ भनेपछि एउटै ठाउँमा त्यो अलिकता भेदभाव अथवा समस्यालाई समाधान गर्न अलिक प्रयास नगरिएको हो कि प्रब्लम आइडेन्टिफाई मात्रै गरेर बसिएको के हो कि,
होइन। अब त्यो लिडरसिपले गर्नु पर्थ्यो त्यो कुरा होइन। लिडरसिप अब हामी पनि यो क्षेत्रको लिडरसिप नै हो।
त्यही मैले भन्न चाहन्छु। हो
अब त्यो यो पहिचान गर्ने कुरा त्यति समस्याको विषय चाहिँ थिएन। अब जिआइडिसी भन्छ तपाईँको इन्टिग्रेटेड डाटा सिस्टमबाट गभर्मेन्टको एउटा सानो पार्ट्सबाट विश्वविद्यालयले डाटा लिएको रहेछ बुझ्दाखेरि विश्वविद्यालय आफै एउटा तपाईँको चाहिँ नलेज सेन्टर हो साँच्चै भन्ने हो भने होइन।
हो हो,
त्यो नलेज सेन्टरले तपाईँको चाहिँ अब कुनै चाहिँ सेवा प्रदायक निकायले, सरकारी निकायले लिएको डाटाको एउटा सानो अंश चाहिँ विश्वविद्यालयले लिएको कारणले गर्दा अब कहिलेकाहीँ सरकारको सर्भर सिस्टममा समस्या हुने त्यसले पनि प्रभाव पारो, कहिलेकाहीँ तपाईँको चाहिँ सेवा प्रदायक एजेन्सीहरूमा सप्लाई नगर्ने त्यसले पनि प्रभाव पारो। तर यसबाट छुट हुने, उन्मुक्ति पाउने अधिकार चाहिँ हामीलाई छैन, त्यो चाहिँ म महसुस गर्छु, रियलाइज गर्छु। अब समस्या छ सर, यसमा के गर्ने, डाटा सिस्टमकै समस्या हो।
समस्या छ भने त्यही भएर
मलाई पनि अलिअलि मुक्ति लाग्यो, एउटा दुईवटा कुरा भन्न मन लाग्यो। जस्तो म आफूले लागेको नि यो किन ढिलो हुन्छ, के कारणले भइरहेका छन्, त्यसका साँच्चै ठ्याक्कै कुरा गर्नुपर्दाखेरि अघि मैले एउटा गैर जिम्मेवारीपनको कुरा उठाएको थिएँ है। तपाईँ विश्वविद्यालयबाट रिटायर हुनुभयो, तपाईँका नाममा आज कपीको पोको आइरहेको छ, अथवा तपाईँ कार्यरत हुनुहुन्छ, तपाईँका नाममा कपीको पोको आयो, तपाईँ भ्याउनुहुन्न, तपाईँ खेतालो खोजेर लाउनुहुन्छ, खेतालालाई जिम्मा दिनु पऱ्यो नि, तपाईँका नाममा आएको छ, तपाईँले चाहिँ लिनु बुझ्नु भएन भने त तपाईँको फेरि अर्कापल्ट तपाईँका नाममा कपी आउँदैन, पोको आउँदैन। तपाईँले यसपालि पो नभ्याएको त अर्का पटक त भ्याउनुहुन्छ, त्यो अर्का पटकका लागि पनि तपाईँले यसपालि के गर्नुहुन्छ, खेतालो खोजेर मलाई काट्दै काट्दै गोपी काट्दै मलाई हराउनुहुन्छ निकटताको नाताले। ठिकै छ, साथीले भनिहाल्यो काटिदिउँ नि त, म भन्छु काटिदिन्छु, त म पनि त मेरो टाइम अनुसार ए तेरो काम पनि गरिदिनु पर्ने नि, तैँले भन्ने बित्तिकै बुझाउनु पर्ने, म अब त्यहाँ न्यु खोज्न थाल्छु, तपाईँले दिएको समय सीमाभित्र म कपीको पोको त्यहाँ लगेर बुझाउन सक्दिनँ। हेर्नुहोस्, भनेपछि एक व्यक्तिबाट अर्को व्यक्ति, अब त्यसले पनि घरमा कति भ्याउँछ भ्याउँदैन, अर्कोलाई
भनेपछि यो टियुको परीक्षा सम्बन्धी समस्या आउनुको कारण चाहिँ एउटा सरकारवाला पक्ष प्राध्यापकहरूबाट पनि गैर जिम्मेवारी पनि कार्य भएको छ भन्ने कुरामा तपाईँ भन्नुहुन्छ।
भएको छ, भएको छ।
तपाईँ आफै अध्यापनरत हुनुहुन्छ,
पहिलो जिम्मेवारी त विद्यालय यो व्यवस्थापकको हो। परीक्षा नियन्त्रण कार्यालय अन्तर्गत परीक्षा सञ्चालन गर्नका लागि त्रिभुवन विश्वविद्यालयले खटाएका पदाधिकारी र कर्मचारीको हो। त्यसमा अब अझ माथिल्लो निकायमा जाने हो भने त्यो छँदैछ, हो छ,
त्यो छँदैछ, त्यो कुरा त स्वीकार पनि भइसकेको छ होइन, देखि पनि रहेछौँ भने अर्को चाहिँ सरकारवाला पक्षको रूपमा चाहिँ प्राध्यापकहरू पनि पर्यो।
ती प्राध्यापक हो। अब अर्को कुरो तपाईँलाई म भन्छु, क्याम्पस चिफहरू अथवा प्रत्येक परीक्षा के अरे क्याम्पसमा त परीक्षा शाखा छ नि, त त्यो क्याम्पस प्रशासनलाई पनि कसले इमान्दारीपूर्वक समयमा कपी काटेर बुझाउँछ, कसले बुझाउँदैन, को रिटायर भयो, रोस्टरमा कसको माथि नाम थियो, कसको कट्नुपर्ने हो, थाहै छैन।
डाक्टर साहब, अब यहाँबाट तपाईँको कुराबाट आयो कि एउटा सरकारवाला पक्षको रूपमा हाम्रो प्राध्यापक पनि जिम्मेवारी छन् भन्ने कुरा।
एउटा थोरै सरलाई चाहिँ म सानो प्रश्न गर्न चाहन्छु। हाम्रो आदरणीय गोपी सरले भनिरहँदाखेरि हाम्रो सिस्टममा चाहिँ कपी काट्न जाँदाखेरि उहाँहरूलाई चाहिँ टाइम पिरियड हुन्छ कि हुँदैन? तपाईँहरूले यति समयमा यहाँ आउनुपर्छ यो, अनिखेर उहाँहरूले कसरी काट्नुभयो, ढिला भयो भने उहाँहरूलाई के खालको चाहिँ त्यहाँ छ, नेक्स्ट टाइम उहाँलाई कपी पठाइन्छ पठाइँदैन, त्यो चाहिँ के छ?
होइन, हुन्छ, होइन यस्तो छ सर। अब यो के छ भने गोपी सरले भन्नुभएको कुरा चाहिँ अब वास्तवमा त्यो हाम्रो नोटिसमा चाहिँ अब त्यसरी औपचारिक रूपमा छैन, त्यस्तो गर्न हुँदैन, त्यो एउटा प्राज्ञिक अपराध हो त्यो चाहिँ। र परीक्षा नियन्त्रण कार्यालय भनेको तपाईँको एउटा निगरानी गर्ने निकाय पनि हो यहाँ, होइन, व्यवस्थापन गर्ने मात्रै होइन, निगरानी गर्ने निकाय, अनुशासन हेर्ने निकाय पनि हो परीक्षाको चाहिँ। हामी सम्पूर्ण परीक्षा केन्द्रहरूको मोनिटरिङ पनि गर्छौँ, मर्यादाको कुरा पनि गर्छौँ, हामी मर्यादा उल्लङ्घनका घटनालाई हामी कारवाही पनि गर्छौँ। जहाँसम्म विद्यार्थी भाइले कुरा उठाउनु भएको छ अहिले, अब यो किन नहुने, तपाईँको उत्तर पुस्तिका परीक्षणको लागि हामीसँग रोस्टर तयार भएको हुन्छ, केही जनशक्तिलाई हामीले ट्रेन पनि गराएका हुन्छौँ। अब काठमाडौँबाट सेन्ट्रलाइज भएर आएको कपीहरू पहिला पहिला क्षेत्रीय परीक्षण कार्यालय काठमाडौँबाटै नाम तयार हुने चलन थियो यहाँ, त्यो चलनलाई हामीले ब्रेक गऱ्यौँ। खास गरी मै आइसके पछाडि मैले यहाँ मेरो पहिलो काम नै त्यही थियो, मैले अहिले विभिन्न फ्याकल्टीहरूको रोस्टर बनाएर यहीँबाट कपीहरू डिस्प्याच गर्ने भन्ने प्लानिङमा छु। केही वर्षको परीक्षा के अरे कपीहरू गइसकेको छ। तर के हुँदो रहेछ भने सेन्ट्रल सिस्टम प्रणाली, अब परीक्षा बोर्ड भनेको सेन्ट्रलमा केन्द्रमा छ, परीक्षा बोर्डमा चाहिँ हामी पनि सदस्य छैनौँ, फेरि यहाँको मान्छे पनि सदस्य छैनौँ। परीक्षा बोर्डले डिक्टेट गर्छ परीक्षाका कामहरू, अनि परीक्षा बोर्डले तयार पारेको पुरानो रोस्टर अनुसार कपी आउँदाखेरि उहाँले भन्नुभयो जस्तो अब कोही दिवंगत भइसकेका सरका नाममा पनि कपी आयो, कोही तपाईँको चाहिँ सेवा छोडिसकेका नाममा पनि कपी आयो। जहाँसम्म यहाँको जिज्ञासा छ टाइम दिएर पठाएको हुन्छ। एउटा प्याकेट कपीमा जेनरली 200 कपीहरू हुन्छन्, 27 दिनको समय राखेर पठाएको हुन्छ। अब त्यहाँभन्दा हामीले दिने उसलाई दण्डित गर्ने भनेको
भनेपछि तपाईँहरूले त्यसलाई व्यवस्थित गर्ने कामको चाहिँ गरिराख्नु भएको छ, तर त्यही पनि त्यहाँ अब विभिन्न सरकारवाला, अघि डाक्टर साहबले भन्नुभयो जस्तो सरकारवाला पक्षहरू पनि आफ्नो जिम्मेवारी नहुँदाखेरि प्रब्लम चाहिँ छन्, एज it is छन्
गरिराखेकै छौँ। त्यति मात्रै होइन सर, कारबाहीको कुरा पनि हुन्छ। हामी अब कालो सूची भन्छौँ, के भन्छौँ, शब्दको हिसाबले त्यो अप्रिय होला होइन, तर हामी ब्ल्याक लिस्टेड गराएर कतिपय सरहरूलाई ढिला गर्ने सरहरूलाई हामी कपी नदिए पनि छ, त्यो हामी आफै हेरिराखेकै छौँ त्यो कुराहरू अहिले।
गरेर त्यहाँ पनि अलिकता हुनु पऱ्यो होइन। डाक्टर साहब, तपाईँ अब टियुमा एउटा अध्यापनरत हुनुहुन्छ होइन, समाजको एउटा बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ। भनेपछि यो अहिले टियुमा परीक्षा सम्बन्धी समस्या छ भन्ने कुरा त हामी कहाँ यहाँ छलफलमा छौँ, के कति कारणले भएको भन्ने कुरा पनि हामी छलफल गर्दैछौँ। र यो टियुमा भएको परीक्षा सम्बन्धी समस्याले गर्दाखेरि समाजमा यस्तोको कस्तो प्रभाव परिरहेको छ सर?
सकारात्मक प्रभाव त पक्कै परेको छैन, हेर्नुहोस्, नकारात्मक प्रभाव नै परेको छ। त्रिभुवन विश्वविद्यालयको परीक्षाप्रति जनविश्वास घट्दो मात्रामा छ, अभिभावकहरू पनि सन्तुष्ट छैनन्, विद्यार्थीहरूको त कुरै नगरौँ। अघि विद्यार्थी भाइले भनिसक्नुभयो, चौथो वर्षमा पुग्यो, दोस्रो वर्षको रिजल्ट आएको छैन। यस बिचमा मैले दिल्ली सरलाई नि 5-7 पल्ट यो बिचमा विद्यार्थीले, हाम्रा विद्यार्थीले हामीलाई सोद्धा, विद्यार्थी त हामी जान्दछ, तपाईँहरूले पढाएर लिएको परीक्षा तपाईँहरूले नजाने कसले जान्दछ भनेर हामीलाई सोध्छ। अनि मैले 2-4 पल्ट फोन पनि गरेर सोधेँ, अब यो आन्तरिक समस्याले गर्दा ढिलो भयो, भर्खरै प्रकाशित भएको, अझै कतिको भइसकेको छैन। तर समग्रमा यसको चाहिँ नि असर समाजप्रति, अभिभावकहरूका नजरमा अथवा विद्यार्थीका नजरमा त्रिभुवन विश्वविद्यालयको परीक्षा पद्धति प्रणाली जुन छ त्यसप्रति विश्वास घट्दो मात्रामा देखिन्छ र त्यसको असर भनेको चाहिँ विद्यार्थी पलायन हुने, हाम्रो पुँजी विदेशी नै होइन, चाहे भारत जाओस् या के अरे युरोपियन मुलुक जाओस्, जहाँसुकै जाओस्, भनेपछि पुँजी पनि बाहिरी नै, विद्यार्थी जनशक्ति पनि बाहिरी नै, यो अवस्था चाहिँ दिन प्रतिदिन बढ्दो मात्रामा देखिन्छ। र अहिले म भनौँ मेची क्याम्पसमा बिबिए पढ्ने विद्यार्थीहरूमा हाम्रो हिजो अस्ति भन्दै हुनुहुन्थ्यो देवी प्रसाद आचार्य सर, सहायक क्याम्पस चिफ सरले दिनमा 5वटा उहाँ अहिले त्यो लेटर लेख्दै हुनुहुन्छ अरे, चिठी सिफारिस बनाइदिँदै हुनुहुन्छ अस्ट्रेलिया अमेरिका लागि विद्यार्थीले भिसा लिने प्रयोजनका लागि भने यो अवस्था छ। अब तपाईँ आफै आकलन गर्नुहोस् कस्तो छ।
विदेश जाने क्रम अघि पनि मैले भूमिकामा भनेको थिएँ, यो कारणले गर्दाखेरि। भनेपछि अहिले हाम्रो डाक्टर साहबले भन्नुभयो जस्तो गरेर टियुमा पढ्ने विद्यार्थीहरूले टियु र अरू विश्वविद्यालयको बिचमा के फरक पाउँछ, कस्तो मूल्याङ्कन गर्छ होला विद्यार्थीले आफैले, छोटोमा चाहिँ भनिदिनुहुन्छ कि?
यस्तो छ, पहिला सुरुमा त अब हाम्रो टियु र अरूहरूमा चाहिँ अहिले एकदमै परेको चाहिँ नकारात्मक प्रभाव चाहिँ के छ भन्दा अरूको छिटो रिजल्ट आउँछ, हाम्रो ढिलो हुन्छ। त्यसपछि लाएर यसमा चाहिँ कस्तो छ भन्दाखेरि उहाँहरूको कन्ट्याक्ट हेडक्वार्टरमा पनि हुन्छ, हाम्रो हेडक्वार्टरमा नम्बरहरू पनि वेबसाइटमा राखिएको हुन्छ। अनि हामीले कल गर्दा कल लाग्दैन, लागिहाल्यो भने त्यहाँ कुरै हुँदैन, यो अर्को डिपार्टमेन्ट यो भनेर चाहिँ देखाइन्छ। त्यो भएकोले गर्दाखेरि टियु र केयु पियुमा चाहिँ समयमै पढाइ हुन्छ, समयमै त्यहाँको रिजल्ट पनि आउँछ, त्यहाँ दीक्षित पनि हुन्छन् र विद्यार्थीहरू आफ्नो आफ्नो बाटो लाग्छ। अब यसमा चाहिँ कस्तो भइरहेछ भन्दाखेरि उहाँहरूले रिजल्ट नै ढिलो निकाल्नुहुन्छ, अब मनोबल पनि घट्छ, एक्जाम पनि ढिलो हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ टियुमा एउटा नकारात्मक प्रभाव चाहिँ परिरहेको छ।
प्रमुख सर, अब अहिले छलफलमा पनि कुरा उठ्यो होइन, देश संहितामा गइसकेको छ, राज्यको शक्ति बाँडफाँड भइसकेको छ। यस्तो अवस्थामा चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रणले चाहिँ संहिताको अनुभूति आवश्यकता महसुस नगरेको हो कि सबै कुरालाई सेन्ट्रलाइज गराइरहेको छन्, डिसेन्ट्रलाइज भएको छैन? यो आयो अहिले एउटा विद्यार्थीले सानो रिजल्ट आउँदैन, एब्सेन्ट आउँछ अथवा करेक्सन गर्नु पर्यो होइन, अथवा माइग्रेसन लिनु पर्यो अथवा परीक्षाफल प्रकाशित, सबै कुरा सेन्ट्रलाइज छ। एउटा दुर्गमको विद्यार्थी पनि सानो समस्या पऱ्यो भने पनि त्यसको लागि काठमाडौँ जानुपर्ने अवस्था छ। अब यो सेन्ट्रलाइजको अवस्था छ भन्ने कुरा अनुभूति गर्दा गर्दै अघि सरले साउनदेखि चाहिँ भन्नुभयो, तर यो डिसेन्ट्रलाइज सबै परीक्षा सम्बन्धी, रजिस्ट्रेसन सम्बन्धी, तपाईँको रजिस्ट्रेसन कार्डका कुराहरू होइन, त्यो प्रब्लम छ, किनभने 2020देखिको रजिस्ट्रेसन कार्ड वितरण पनि भएको छैन। भनेपछि यो सबै समस्याहरू चाहिँ अब डिसेन्ट्रलाइज नभएको कारणले, शक्ति बाँडफाँड नभएको कारणले भन्ने आयो। यसमा सक्रियतापूर्वक हुन्छ भन्ने विश्वास छ सर, के छ?
अब नाम चाहिँ हाम्रो परीक्षा नियन्त्रण कार्यालय, कन्ट्रोलर अफिस भन्छौँ हामी। वास्तवमा यहाँले भनेको कुरा चाहिँ एक हदसम्म ठिकै पनि हो। कन्ट्रोल मात्रै गर्ने निकाय चाहिँ होइन, कन्ट्रोल र व्यवस्थापन एउटा कन्ट्रोल एन्ड म्यानेजमेन्ट हो। अब त्यो जादुको छडी जस्तो सुध्रिहाल्छ भन्ने कुरा मेरो डिटरमाइन्ड पनि होइन खासै, तर सुध्रिने केही सङ्केतहरू चाहिँ अहिले नयाँ आएको पदाधिकारीज्यूहरूबाट हामी आश्वस्त हुन सक्छौँ। किनभने बजेटिङको कुराहरू अहिले हामीले बजेटिङको कुराहरू गरिरहेको छौँ। अहिले बजेटको मिटिङमा म आफै पनि गएको थिएँ। मुख्य कुरा एउटा अर्थतन्त्रको कुरा पनि हो। कार्यालयलाई पर्याप्त बजेटिङ भयो भने बजेटिङ अनुसार काम गर्न सकिन्छ भन्ने एउटा आधार हो। अर्को जुन रजिस्ट्रेसनको चाहिँ 19देखि 20 होइन, 19को कार्ड हामीले दिन सकेका छैनौँ। 19को कार्ड 19-20को चाहिँ हामी प्रिन्टबाट दिने, 21सम्मको 3टा वर्षको चाहिँ, र हामी अहिले 24 भए पनि हामी खास गरी 22को काम गरिरहेको छौँ अहिले। इयर चाहिँ त्यसलाई 22 भनिन्छ। त्यो चाहिँ विद्यार्थीले आफै चाहिँ प्रिन्टबाट निकाल्ने अथवा सम्बन्धित कलेज दिने भन्ने कुरा दुईवटा एप्रोच छ अहिले। यो साउनसम्ममा यो पनि तय हुन्छ। जबसम्म सिस्टम हाम्रो पर्फेक्टली सिस्टमले काम गर्छ,
भनेपछि सरको भनाइको आधारमा अब बिस्तारै विकेन्द्रीकृत हुने क्रममा छ र भोलिको दिनमा चाहिँ हामीले केन्द्र कार्यालय बल्खुकै मुख ताक्नुपर्ने अवस्था छैन।
एकदम
एउटा विद्यार्थीले सानो प्रब्लम भयो भने बल्खु नै जानुपर्ने अवस्थाबाट चाहिँ हामी टाढो हुन सक्छौँ सर,
टाढा हुन सक्छौँ जस्तो लाग्छ सर मलाई। एक वर्षभित्रमा, म ठ्याक्कै 1-2 महिनाको कुरा गर्दिनँ यो।
एक वर्षभित्रमा।
अब आगामी तपाईँले मलाई एक वर्ष पछाडि म पदाधिकारी रहे पनि नरहे पनि होइन, अथवा अरू कोही आउँदाखेरि सोध्नुभयो भने सायद यो क्वेसन उठ्दैन जस्तो लाग्छ मलाई। कारण के हो त भन्दाखेरि चाहिँ अब सिस्टमले तपाईँको चाहिँ 5-6 महिनामा काम गर्छ, सिस्टमले गर्नुपर्छ भन्ने मान्यता हो। र विद्यार्थीले अब अघि गोपी सरले भन्नुभएको जस्तो पलायन हुनेदेखि लिएर बेरोजगारीहरू बढ्ने, साइकोलोजिकल टर्चर हुने, अभिभावकको पैसा खर्च हुने, अभिभावकको मात्रै पनि होइन कलेजको पनि इन्भेस्टमेन्ट बढी भइरहेको छ अहिले। विद्यार्थी 2-2 सालका विद्यार्थीहरू पढाइराख्नु पर्ने भएको कारणले गर्दा यो सबै प्याकेजमै हाम्रो अहिले सिस्टम बनिरहेको अवस्थाहरू छ होइन। अब त्यो प्रत्यक्ष विद्यार्थी त्यसले लाभ नपाइकन भन्न सकिएन, तर कम्तीमा 5-6 महिनाभित्रमा यसको लाभग्राही विद्यार्थी हुन सक्छन् भन्ने हाम्रो प्रोजेक्सन हो सर। यसमा चाहिँ सुधार हुन्छ भन्ने मेरो एउटा भनौँ न प्रतिबद्धता पनि यसमा हुनुपर्छ भन्ने कुरा पनि हो।
दर्शकहरू, हामी कार्यक्रमको अन्तिम चरणतर्फ आइपुगेको छौँ र आफ्नो व्यस्त समय बावजुद पनि हाम्रो सरकारवाला पक्षहरूले यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर। अब नेपाल टेलिभिजन खास गरी इटरी, मैले पनि यो पहिलोचोटि हो यहाँहरूको निमन्त्रणमा आउन पाएँ। यो कार्यक्रममा भाग लिनुहुने विद्यार्थी भाइ प्राध्यापक डाक्टर गोपी खतिवडा सर, उहाँहरूको जुन जेन्युन कुराहरू छ यसलाई मैले ग्रहण गर्नुपर्छ।
एउटा कार्यालय प्रमुखको हिसाबले ग्रहण मैले गरिसकेको छु। र यहाँहरूले जति पनि जिज्ञासा राख्नुभयो, समाजको जिज्ञासा हो, एउटा चाहिँ एकाडेमिक सेक्टरको जिज्ञासा हो। यो जिज्ञासालाई जबसम्म हामीले समाधान गर्दैनौँ यस्ता प्रश्नहरू आइ नै रहन्छन्। प्रश्न किन आयो भन्दा पनि प्रश्न आउने वातावरण किन बनाऊ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। बोलाउनु भयो, यसको लागि सम्पूर्ण टेलिभिजन परिवार लगायत विशाल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, हामी अर्को हप्ता पुनः नयाँ विषयको साथमा आउनेछौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम सामयिक संवादका प्रस्तोता म विशाल श्रेष्ठ पनि बिदा चाहन्छु। नमस्कार।